दक्षिण एसियाका दुई छिमेकी राष्ट्र भारत र नेपाल इतिहास, संस्कृति र भौगोलिक विविधताले समृद्ध भए पनि विकासको गति, आर्थिक संरचना र सहरी व्यवस्थापनका दृष्टिले फरक दिशामा अगाडि बढिरहेका छन्। यी दुई देशका राजधानी सहर दिल्ली र काठमाडौँ यस भिन्नताको सबैभन्दा स्पष्ट उदाहरण हुन्, जहाँ एकातर्फ तीव्र सहरीकरण, आधुनिक पूर्वाधार र व्यापक आर्थिक गतिविधिले दिल्लीलाई क्षेत्रीय शक्तिका रूपमा उभ्याएको छ भने अर्कोतर्फ प्राकृतिक सीमितता, स्रोतको अभाव र क्रमिक विकास प्रक्रियाबीच काठमाडौँले आफ्नो ऐतिहासिक पहिचान जोगाउँदै अगाडि बढ्ने प्रयास गरिरहेको छ। यसै सन्दर्भमा आज हामी यी दुई देशबीच इतिहास, भूगोल, आय स्तर, जनसङ्ख्या र विविध विषयमा एक अर्कामा तुलना गर्दै भिडियो तयार पारेर देखाउँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दक्षिण एसियाका दुई छिमेकी राष्ट्र भारत र नेपालका राजधानी सहरहरू दिल्ली र काठमाडौँलाई नजिकबाट निहाल्दा समान ऐतिहासिक गहिराई बोकेका यी दुई सहरबीचको विकास, व्यवस्थापन र जीवनशैलीमा देखिने भिन्नताहरू निकै अर्थपूर्ण र शिक्षाप्रद देखिन्छन्। दुवै राजधानी आफ्ना देशका शक्ति केन्द्र हुन्, तर समय, स्रोत, योजना र भूगोलले तिनलाई फरक दिशामा अगाडि बढाएको छ। दिल्ली, जहाँ इतिहासका अनेक तहहरू एकअर्कामा मिसिएका छन्, आज एक विशाल महानगरका रूपमा फैलिएको छ यो ठाउँ। यस सहरले प्राचीन राजदरबारदेखि आधुनिक संसद भवनसम्मको यात्रा पार गरेको छ। अर्कोतर्फ काठमाडौँ, जसले मल्लकालीन दरबार, मन्दिर र सांस्कृतिक धरोहरलाई आजसम्म जोगाइरहेको छ। आधुनिकताको दौडमा भने केही पछाडि परेको देखिन्छ काठमाडौँ, तर यसको अर्थ काठमाडौँ स्थिर छ भन्ने होइन। यहाँ पनि परिवर्तनको लहर चलिरहेको छ, यद्यपि गति फरक छ। जनसङ्ख्याको सवालमा दिल्लीको फैलावट र घनत्व दुवै उच्च छन्। विभिन्न राज्यबाट काम, शिक्षा र अवसरको खोजीमा आउने मानिसहरूले दिल्लीलाई निरन्तर विस्तार गरिरहेका छन्। बिहान सबेरैदेखि रात अबेरसम्म चल्ने यातायात, भिडभाडले भरिएका बजार र निरन्तर सक्रिय जीवनशैलीले दिल्लीलाई कहिल्यै नसुत्ने सहरको रूपमा चिनाउँछ। काठमाडौँमा पनि पछिल्ला वर्षहरूमा जनसङ्ख्या उल्लेख्य रूपमा बढेको छ। ग्रामीण भेगबाट बसाइसराई र शिक्षा र रोजगारीको खोजीले उपत्यकामा मानिसको चाप बढाएको छ, तर यहाँको संरचना अझै सीमित भएकाले भिड व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। आर्थिक दृष्टिले दिल्ली एक बलियो केन्द्र हो। सूचना प्रविधि, बैंकिङ, व्यापार, पर्यटन र औद्योगिक गतिविधिले यसको अर्थतन्त्रलाई बहुआयामिक बनाएको छ। ठुल्ठुला कम्पनीहरूको मुख्य कार्यालय, अन्तर्राष्ट्रिय लगानी र सरकारी संरचनाले दिल्लीलाई आर्थिक गतिविधिको केन्द्रबिन्दु बनाएको छ। काठमाडौँ भने नेपालको आर्थिक मुटु भए पनि यसको स्वरूप सानो र सीमित छ। यहाँको अर्थतन्त्र मुख्यतया पर्यटन, रेमिटेन्सले चलाएको उपभोग र साना तथा मझौला व्यवसाय सेवा क्षेत्रमा आधारित छ। अन्तर्राष्ट्रिय स्तरको लगानी र उद्योगको उपस्थिति तुलनात्मक रूपमा कम भएकाले यसको आर्थिक प्रभाव क्षेत्र पनि सीमित देखिन्छ। सरसफाई र पूर्वाधारको कुरा गर्दा दिल्लीले पछिल्ला दशकहरूमा उल्लेखनीय परिवर्तनको अनुभव गरेको छ। मेट्रो रेल प्रणालीले सार्वजनिक यातायातलाई सहज बनाएको छ, जसले दैनिक यात्रुहरूको समय र ऊर्जा बचाएको छ। चौडा सडक, फ्लाइओभर, व्यवस्थित ढल प्रणाली र फोहोर व्यवस्थापनका पहलहरूले सहरलाई आधुनिक बनाउने प्रयास स्पष्ट देखिन्छ। यद्यपि प्रदूषणको समस्या अझै गम्भीर छ, जसले स्वास्थ्य र वातावरणमा असर पुर्याइरहेको छ। काठमाडौँमा सफाई अझै चुनौतीकै विषय बनेको छ। सडक किनारमा थुप्रिने फोहोर, अव्यवस्थित ढल निकास र सीमित पूर्वाधारले सहरलाई व्यवस्थित बनाउन कठिनाई उत्पन्न गरिरहेको छ। यद्यपि स्थानीय तह र विभिन्न अभियान मार्फत सुधारका प्रयासहरू भइरहेका छन् र ती पर्याप्त देखिँदैनन्। विकासको इतिहास हेर्दा दिल्लीले विभिन्न शासन प्रणाली र योजनाबद्ध विकासको अनुभव सँगालेको छ। मुगलकालीन संरचनादेखि बेलायती शासनले बनाएको नयाँ दिल्लीसम्म प्रत्येक कालखण्डले सहरको स्वरूपमा नयाँ आयाम थपेको छ। स्वतन्त्रतापछि पनि योजनाबद्ध सहरी विकास, नीतिगत सुधार र लगानीले यसको विस्तारलाई तीव्र बनाएको छ। काठमाडौँको इतिहास पनि कम रोचक छैन। मल्लकालीन कला, संस्कृति र वास्तुकलाले यसलाई विश्वमै चिनाएको छ। तर आधुनिक सहरी योजना भने लामो समयसम्म प्राथमिकतामा नपरेको देखिन्छ। यसका कारण सहरको विस्तार धेरै हदसम्म अव्यवस्थित ढङ्गले भएको पाइन्छ। भूगोलको प्रभाव यी दुई सहरबीचको अर्को महत्त्वपूर्ण भिन्नता हो। दिल्ली समथर भूभागमा फैलिएको छ, जसले सडक, रेलमार्ग र भवन निर्माणलाई सहज बनाएको छ। यसको विस्तार चारैतिर खुल्ला भएकाले योजनाबद्ध रूपमा सहर बढाउन सम्भव भएको छ। काठमाडौँ भने पहाडहरूले घेरिएको उपत्यकामा अवस्थित छ। यसले सहरको विस्तारलाई प्राकृतिक रूपमा सीमित बनाएको छ। सडक विस्तार, नयाँ बस्ती विकास र पूर्वाधार निर्माणमा भूगोलले नै बाधा खडा गर्ने भएकाले योजना कार्यान्वयन जटिल बन्ने गर्छ।
यातायातको अवस्थाले पनि दुवै सहरबीचको अन्तर स्पष्ट देखाउँछ। दिल्लीमा मेट्रो, बस, ट्याक्सी र विभिन्न सार्वजनिक यातायात प्रणालीहरू उपलब्ध छन्, जसले सहरभित्र आवतजावतलाई तुलनात्मक रूपमा सहज बनाउँछ भने काठमाडौँमा मुख्य रूपमा सडक यातायातमा निर्भरता छ। सार्वजनिक यातायात अझै व्यवस्थित नभएकाले यात्रुहरूले दैनिक रूपमा कठिनाई भोग्नु परेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि दिल्ली अगाडि देखिन्छ। यहाँ अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालय, अनुसन्धान केन्द्र र अत्याधुनिक अस्पतालहरू छन्, जसले देशभरका मानिसलाई सेवा प्रदान गर्छन्। काठमाडौँमा पनि उत्कृष्ट विद्यालय, कलेज र अस्पतालहरू छन्, तर तिनको पहुँच र क्षमता सीमित छ। धेरैजसो मानिस उच्च स्तरीय उपचारका लागि विदेश जानुपर्ने बाध्यता अझै कायम छ। सांस्कृतिक रूपमा भने दुवै सहर अत्यन्तै समृद्ध छन्। दिल्लीमा विभिन्न धर्म, भाषा र संस्कृतिको सङ्गम देखिन्छ, जहाँ देशका विभिन्न भागबाट आएका मानिसहरू बसोबास गर्ने गर्छन्। काठमाडौँ पनि विविध जात जाति, परम्परा र चाडपर्वले भरिएको सहर हो। यहाँको सांस्कृतिक सम्पदा विश्व सम्पदा सूचीमा समेत सूचीकृत छ। यसले महत्त्वलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गरेको छ। वातावरणीय चुनौतीहरू पनि दुवै सहरका लागि गम्भीर विषय बनेका छन्। दिल्लीमा वायु प्रदूषण विश्वकै उच्च स्तरमध्ये पर्छ, जसले जनस्वास्थ्यमा ठूलो असर पारिरहेको छ। काठमाडौँमा पनि धुलो, सवारी साधनको धुवाँ र फोहोर व्यवस्थापनको कमीले वातावरणीय समस्या बढ्दै गएको छ। यी समस्याहरू समाधान गर्न दुवै सहरले दीर्घकालीन योजना र कडा कार्यान्वयन आवश्यक देखिन्छ। समग्रमा हेर्दा दिल्ली र काठमाडौँ बीचको तुलना केवल आकार वा जनसङ्ख्याको मात्र होइन, विकासको दृष्टिकोण, व्यवस्थापन क्षमता र भविष्यको योजनासँग पनि जोडिएको छ। दिल्लीले आधुनिकता र विकासको गति समातेको देखिन्छ भने काठमाडौँले आफ्नो ऐतिहासिक पहिचान जोगाउँदै क्रमिक रूपमा अगाडि बढ्ने प्रयास गरिरहेको छ। दुवै सहरका अनुभव र चुनौतीहरूबाट सिक्दै भविष्यमा सन्तुलित र दिगो विकासतर्फ उन्मुख हुनु नै दुवैका लागि महत्त्वपूर्ण देखिन्छ। अन्तमा दिल्ली र काठमाडौँ बीचको तुलना केवल फरक देखाउने अभ्यास मात्रै होइन, भविष्यका लागि सिकाइ खोज्ने प्रयास पनि हो भन्ने स्पष्ट हुन्छ। तीव्र गतिमा अगाडि बढेको दिल्लीले पूर्वाधार, सार्वजनिक यातायात र आर्थिक विस्तारमा हासिल गरेको उपलब्धि प्रेरणादायी भए पनि प्रदूषण, अत्याधिक जनघनत्व र स्रोतको चाप जस्ता समस्याले दीर्घकालीन सन्तुलनको आवश्यकता औँल्याइरहेको छ। त्यसैले दिल्लीका लागि अबको बाटो केवल विस्तार होइन, दिगोपन, वातावरणीय सुधार र समावेशी व्यवस्थापनतर्फ केन्द्रित हुनु जरुरी देखिन्छ। अर्कोतर्फ काठमाडौँका लागि चुनौतीहरू फरक प्रकृतिका छन्। काठमाडौँले अझै पनि आधारभूत पूर्वाधार, फोहोर व्यवस्थापन, यातायात प्रणाली र योजनाबद्ध सहरीकरणमा उल्लेखनीय सुधार गर्नुपर्ने अवस्था छ। तर यसको अर्थ सम्भावना कमजोर छ भन्ने होइन। सानो आकार, सांस्कृतिक सम्पदा र पर्यटनको आकर्षण काठमाडौँका बलिया पक्ष हुन्, जसलाई सही योजना, पारदर्शी नीति र प्रभावकारी कार्यान्वयनसँग जोड्न सके यो सहरलाई व्यवस्थित र दिगो बनाउने ठूलो अवसर छ। दुवै सहरका लागि साझा उपाय भनेको दीर्घकालीन सोच, वैज्ञानिक सहरी योजना र नागरिक सहभागितामा आधारित विकास मोडेल अपनाउनु हो। दिल्लीले आफ्नो तीव्र विकासलाई वातावरण मैत्री र सन्तुलित बनाउन ध्यान दिनुपर्छ भने काठमाडौँले अव्यवस्थित विस्तारलाई नियन्त्रण गर्दै आधारभूत सेवा र पूर्वाधारलाई मजबुत पार्न प्राथमिकता दिनुपर्छ। अन्ततः भारत र नेपाल दुवैका राजधानीहरूले एक अर्काका अनुभवबाट सिक्दै आफ्ना कमजोरी सुधार गर्न सके भने मात्र दिगो, सुरक्षित र व्यवस्थित सहरी भविष्य सुनिश्चित गर्न सकिने देखिन्छ।